एउटा गाउँमा एउटा मूर्तिकार बस्ने गर्दथ्यो। उसले एकदमै सुन्दर सुन्दर मूर्तिहरू बनाउने गर्दथ्यो। उसका मूर्तिहरू देखेर मानिसहरू मोहित हुने गर्दथे र टाढा टाढाबाट उसको मूर्तिहरू किन्नलाई मानिसहरू आउने गर्दथे। उसको यो पेसाबाट राम्रै कमाइ भइरहेको थियो। एक दिन उसको घरमा एउटा छोराको जन्म भयो। त्यो बच्चाले सानैदेखि मूर्तिहरू बनाउन सुरु गर्यो। छोराले पनि एकदमै राम्रा राम्रा मूर्तिहरू बनाउने गर्दथ्यो र बाउले त्यो छोराको सफलता देखेर एकदमै खुसी हुने गर्दथ्यो। तर प्रत्येक पटक छोराको मूर्तिमा केही न केही कमजोरीहरू देखाउने गर्दथ्यो। उसले भन्ने गर्थ्यो, एकदमै राम्रो गरेको छौ, तर अर्को पटक यो कमजोरीलाई टाढा गराउने र यो कमजोरीलाई सुधार्ने प्रयास गर्नु। छोराले पनि कुनै गुनासो गर्ने गर्दैनथ्यो। उसले आफ्नो बुवाको सुझावहरूलाई ध्यानमा राख्दै आफ्नो अरू मूर्तिहरूमा त्यो गल्ती सुधार्ने प्रयास गर्दथ्यो र त्यो गल्ती सुधारेर देखाइदिने गर्थ्यो। यो लगातार सुधारको कारणले छोराको मूर्ति बाउको भन्दा पनि राम्रो बन्दै गयो। र एक दिन यस्तो टाइम पनि आयो कि मानिसहरू छोराको मूर्तिलाई बढी पैसा दिएर खरिद गर्न लागे, जबकि बाउले बनाएको मूर्ति उसको पहिलाकै मूल्यमा बिक्री भइरहेको थियो। त्यही पनि बाउले आफ्नो छोराको मूर्तिमा अझै पनि केही न केही कमीहरू निकाल्ने गर्दथ्यो। तर छोरालाई अब बाउले यसरी गल्तीहरू निकालेको मन पर्न छोडिसकेको थियो। उसले मन नहुँदा नहुँदै पनि आफ्ना ती बाउले निकालेको गल्तीहरूलाई एक्सेप्ट गर्ने गर्दथ्यो र आफ्नो नयाँ मूर्तिहरूमा त्यसलाई सुधार्ने प्रयास गर्थ्यो। एक दिन छोराले बनाइरहेको मूर्तिमा बाउले गल्तीहरू देखाएर छोरालाई सुझाव दिइरहेको बेला छोरा चाहिँलाई रिस उठ्यो र उसले भन्यो, तपाईँले त यस्तो भन्नुहुन्छ कि तपाईँ एकदमै ठुलो मूर्तिकार हुनुहुन्छ। यदि तपाईँलाई यति नै जानकारी हुन्थ्यो भने तपाईँको मूर्तिहरू मेरोभन्दा कम मूल्यमा बिक्री हुने थिएन होला। मलाई अब लाग्दैन कि तपाईँको सल्लाह लिन मलाई जरुरी छ। मेरा मूर्तिहरू एकदम पर्फेक्ट छन्। जब बाउले छोराको यी कुराहरू सुन्यो तबदेखि उसले छोराको मूर्तिहरूमा केही कमजोरीहरू निकाल्न र सल्लाह सुझावहरू दिन छोडिदियो। केही महिना त ऊ खुसी भयो, किनकि उसलाई बाउले अब कमी र कमजोरीहरू निकाल्न छोडिसकेको थियो। तर केही महिनापछि उसका मूर्तिहरूमा मानिसहरूले त्यसरी तारिफ गर्न छोडिसकेका थिए जो पहिले गर्ने गर्दथे, र उसका मूर्तिहरूको मूल्य बढ्न पनि बन्द भइसकेको थियो। सुरुमा त छोरालाई यो घटनाबारेमा केही समझ आएन। त्यसपछि ऊ आफ्नो बाउ भएको ठाउँमा गयो र उसलाई यो समस्याको बारेमा भन्यो। बाउले छोराको यी कुराहरू एकदम शान्त तरिकाले सुन्यो, जसरी कि उसलाई यो सब थाहा थियो कि एक दिन यस्तो दिन पनि आउँछ भन्ने कुरा। छोराले पनि यो कुराहरूलाई ध्यानमा राख्यो र सोध्यो, के तपाईँलाई थाहा थियो एक दिन यस्तो दिन पनि आउँछ भनेर? त्यसपछि बाउले भन्यो, हो, आजभन्दा केही वर्ष अगाडि म पनि यही सिचुएसनबाट गुज्रिएको थिएँ। त्यसपछि छोराले प्रश्न गर्यो, त्यसो भए तपाईँले मलाई किन सम्झाउनु भएन? बाउले उत्तर दियो, किनकि तिमी सम्झिन चाहँदैनथ्यौ। मलाई थाहा छ तिम्रो जस्ता राम्रा मूर्तिहरू म बनाउन सक्दैन र मैले तिमीलाई दिने सल्लाह सुझावहरू सही पनि नहुन सक्छन्, र यो पनि होइन कि मेरो सल्लाहको कारणले तिम्रो मूर्तिहरू राम्रा बनेका हुन्। तर जब म तिम्रो मूर्तिहरूमा केही कमीहरू देखाउने गर्दथेँ तब तिमीले आफूले बनाएको मूर्तिहरूमा सेटिस्फाई हुँदैनथ्यौ र तिमीले त्यसमा अझै राम्रो बनाउने कोसिस गर्दथ्यौ। त्यही राम्रो बनाउने कोसिस तिम्रो सफलताको कारण थियो। तर जुन दिन तिमी आफ्नो कामबाट सेटिस्फाई भयो र तिमीले यो पनि ठान्यौ कि यसमा अझ राम्रो गराउने कुनै कारणै छैन, तर मान्छेहरू तिमीबाट पहिलेको भन्दा पनि राम्रोको आशा गर्दथे। हो, यही कारणले तिम्रो मूर्तिहरूमा अब तिम्रो तारिफ पनि गर्दैन, न तिमीलाई ती मूर्तिहरूमा पहिलेभन्दा पनि बढी पैसाहरू मिल्छ। छोरो एकछिन चुप लागेर बस्यो। फेरि उसले प्रश्न गर्यो, त्यसो भए अब मैले के गर्नु पर्यो र? छोराको प्रश्न सुनेर बाउले एकै लाइनमा उत्तर दियो, जिन्दगीमा अनसेटिस्फाई हुन सिक। यो ठान कि तिम्रो लाइफमा राम्रो गर्नको लागि अझ केही बाँकी छ। यही एउटा कुरा तिमीलाई जिन्दगीमा सधैँ अगाडि हुनको लागि इन्सपायर गर्ने गर्छ।
यही कुराले तिमीलाई जिन्दगीमा सधैँ सफल बनाइरहनेछ।